Hey guys, मेरो नाम हो Risis Paudel and I compose the rap. The title of the rap is परिवर्तन आफैमा। यो ऱ्यापको टाइटल परिवर्तन आफैमा भए पनि in the whole lyrics of the rap you'll not find the word परिवर्तन आफैमा, बट जब तपाईँले कम्प्लिटली लिरिक्स सुनिसक्नुहुन्छ यो ऱ्यापको, then you can relate that परिवर्तन आफैमा is a suitable title for the rap. So you can listen to the guitar music. It is played by my friend. So without wasting further time, here I go. दुई चार दिन अगाडि म तर्सेको, जब सम्झिन थाले बितेको वर्ष त्यो सम्झन्थे आफूलाई 16 भएछु 20, कस्तो केयरलेस भएको होला म ठिस। ठुलो भइसकिस् त छोरो ए तन्देरी मोरो हो, ठुलो पो भएछु कस्तो यो पिर, सम्झिँदै दुख्न थाल्यो आज मेरो यो शिर। आयो गयो बित्यो कति छिटो यो टिनेज, अब जा नसजा नलजा आफ्नो कलालाई बजारमा बेच। भुँडी फुलाउँदै गाडी कुडाउँदै खान पाउँदिनस् त होइन कुनै सेट, मेहनत गरी पाल आफ्नो पेट, अब छिट्टै हुँदैछ तेरो व्यवहार र जिम्मेवारीसँग भेट। के छ तँसँग कला भयो देखाउने बेला, नसम्झी त यसलाई यति केरेला, मुखले नहान मस्का जीवनमा लिई लक्ष्य, आफ्नो कर्मले अरूलाई झस्का। यसले गर्नेछ तेरो पेटको रक्षा, होइन भनी भोलि तँलाई अप्ठ्यारो पर्न सक्छ। मनमा कुरा खेल्दैछ भित्रदेखि पेल्दैछ, दिमागले सब झेल्दैछ, कमजोर मनको नसुन अब त कुनै बात, दिमागले तँलाई दिनेछ सधैँभरि साथ। कमजोरी भई बाँधेर बस्नु पर्दैन हात, अब आइपर्ने टेन्सनलाई दिनुपर्छ लात। विश्वास छ मलाई मेरो कर्ममा, धर्ममा, लड्नमा, पढ्नमा, यी शब्दका छैन कुनै पनि आकार, त्यही पनि यसमा लुकेको छन् धेरै ठुला विचार। यिनी शब्दहरू हुनेछन् भोलि तेरो हतियार, जसले गर्नेछन् तेरो सपना साकार। अप्ठ्यारो नमानी हिँड अब त जीवनको बाटोमा, सजिलो गरी लि अब त मेहनतलाई अल्छीको साटोमा, फुर्ती भई केही गरियो गाउँको माटोमा। बोल्न सिक अब त मेहनतको भाषा, गर्दै नगर अब त कसैको आशा। एक दुईचोटि लडेमा नछाओस् तेरो मुखमा निराशा, एकचोटि लडिस् नगर त कुनै रिस, दोस्रोचोटि लड्दा आफूलाई सम्हाल्ने गर कोसिस, तेस्रोचोटि लड्दा टेन्सन पर्दा त मजाले हाँसिस, चौथोचोटिमा तैँले जिन्दगीलाई बुझिस्। अब त कतै लड्दिनस्, हार्दिनस्, झर्दिनस्, मर्दिनस्, भित्रदेखि भइस् अब त परिपक्का। तेरो प्रगतिले पर्यो समाज पनि अक्कपक्क, जिन्दगी र समय पनि पर्यो तँदेखि धेरै छक्क। अब त आरामले आफ्नो जीवन बिता, तेरो आदर र संस्कार हुनेछन् तेरो माता पिता। अब तेरो शिरमा छ आमा बाबुको हात, उनी पनि हुन् ईश्वरको एउटा जात।